के तपाईँ आफ्नो नयाँ अथवा पुरानो इसेवा एकाउन्ट कसरी भेरिफाई गर्ने भनेर सोच्दै हुनुहुन्छ? अब हजुरहरूले पनि घरमै बसेर आफ्नो इसेवा एकाउन्ट 5 मिनेटभित्र भेरिफाई गर्न सक्नुहुन्छ। इसेवा एकाउन्ट भेरिफाई नहुँदा विभिन्न समस्याहरू देखिन सक्छन्, जस्तै ट्रान्जेक्सन लिमिट कम हुने, पैसा रिसिभ या सेन्ड गर्दा प्रब्लम आउने, ब्याङ्क ट्रान्सफर फुल्ली एभाइलेबल नहुने र सेक्युरिटी पनि एकदम विक हुने गर्छ। त्यसैले यी सबै समस्याहरू आउन नदिनको लागि हामीले आफ्नो इसेवा एकाउन्ट भेरिफाई गर्नु एकदमै जरुरी हुन्छ। आजको यस भिडियोमा मैले भेरिफाइड इसेवा एकाउन्ट कसरी बनाउने, केवाइसी प्रोसेस कसरी कम्प्लिट गर्ने र कुन कुन डकुमेन्टहरू आवश्यक पर्छ भन्ने बारे सम्पूर्ण जानकारी गराएको छु। इसेवा एकाउन्ट भेरिफाई गर्नको लागि हजुरको आफ्नो नागरिकता, ड्राइभिङ लाइसेन्स, पासपोर्ट अथवा भोटर आइडी कार्ड मध्ये कुनै एक डकुमेन्ट आवश्यक पर्छ। अब हजुरहरूले इसेवा एप्लिकेसन इन्स्टल गरेर त्यसलाई ओपन गर्नुहोस्। त्यसपछि हजुरले यसमा आफ्नो मोबाइल नम्बर राख्नुपर्नेछ। यसमा हजुरले आफ्नो मोबाइल नम्बर राख्नुहोस् र सबमिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि यसलाई स्किप गरिदिनुहोस् र यहाँ देख्न सक्नुहुन्छ एलो लोकेसन भनेर देखाएको छ, त्यसलाई हजुरले एलो गर्नुहोस् र त्यसपछि यसलाई क्यान्सल गरिदिनुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ रजिस्टर भन्ने अप्सन देखाएको छ, यसमा हजुरले क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरले अघि राख्नुभएको नम्बर सेम नम्बर फेरि यसमा राख्नुहोस्। त्यसपछि यहाँ फुल नेम भनेको छ, हजुरले आफ्नो फुल नेम यसमा राख्नुहोस्। त्यसपछि यहाँ जेन्डर भनेको छ, हजुरले आफ्नो जेन्डर चुज गरेर यसमा राख्नुहोस्। त्यसपछि लास्टमा I accept भन्ने अप्सन देखाएको छ, यसमा हजुरले टिक लगाइदिनुहोस् र प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको नम्बरमा 6 डिजिटको भेरिफिकेसन कोड आउनेछ, त्यस कोडलाई यसमा राखेर सबमिटमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि भेरिफिकेसन सक्सेसफुल हुनेछ। अब हजुरले एमपिआइएन कोड यानि इसेवाको पासवर्ड क्रिएट गर्न सक्नुहुनेछ। अब हजुरले आफ्नो एमपिआइएन कोड क्रिएट गर्न सक्नुहुनेछ। हजुरले 4 डिजिटको एमपिआइएन कोड यसमा राखेर कन्फर्ममा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हजुरको युजर आइडी र पासवर्ड क्रिएट भइसकेको हुनेछ। अब हजुरले आफ्नो केवाइसी अपडेट गर्नुपर्नेछ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ अपडेट केवाइसी भनेर अप्सन देखाएको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट नेसनलिटी भनेर देखाएको छ, यसमा हजुरले नेपाली भनेर चुज गर्नुहोस्। त्यसपछि यहाँ फर्स्ट नेम र लास्ट नेम भनेर देखाएको छ, यो हजुरले पहिल्यै सेभ गर्नुभएको हुनाले अटोमेटिक आएको छ, यसलाई केही गर्नु पर्दैन। त्यसपछि यहाँ डेट अफ बर्थ भनेको छ, यहाँ देख्न सक्नुहुन्छ एडी अथवा विक्रम सम्वत भनेर देखाएको छ। हजुरले एडी अथवा विक्रम सम्वत जुनमा पनि हजुरले आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुनेछ। त्यसपछि यहाँ जेन्डर भनेर देखाएको छ, हजुरले आफ्नो जेन्डर चुज गर्नुहोस् र यसमा जेन्डर राखिदिनुहोस्। त्यसपछि यहाँ फादर्स नेम भनेको छ, हजुरले आफ्नो नागरिकता अनुसार आफ्नो फादरको नाम यसमा राख्नुपर्नेछ। त्यसपछि यहाँ ग्रान्ड फादर्स नेम भनेको छ, हजुरले आफ्नो हजुरबुवाको नाम यसमा राख्नुपर्नेछ। त्यसपछि यहाँ सिङ्गल अथवा म्यारिड भनेर चुज गर्न भनेको छ, हजुर सिङ्गल हुनुहुन्छ अथवा म्यारिड हुनुहुन्छ यो चुज गरेर यसमा राखिदिनुहोस्। त्यसपछि यहाँ अकुपेसन भनेर देखाएको छ, हजुरले के काम गर्दै हुनुहुन्छ त्यसको विवरण यसमा चुज गरेर राखिदिनुहोस्। त्यसपछि यहाँ प्यान नम्बर भनेर देखाएको छ, यदि हजुरको प्यान नम्बर छ भने यसमा प्यान नम्बर राखिदिनुहोस्। त्यसपछि यहाँ इमेल एड्रेस भनेर देखाएको छ, यो हजुरले राख्न पनि सक्नुहुन्छ, नराखे पनि हुन्छ। त्यसपछि यहाँ लास्टमा सेभ भनेर देखाएको छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि I एग्रीमा क्लिक गरिदिनुहोस् र कन्फर्ममा क्लिक गरिदिनुहोस्। अब नेक्स्ट हजुरले एड्रेस डिटेल्स भर्नुपर्नेछ। सुरुमा यहाँ देख्न सक्नुहुन्छ प्रोभिन्स भनेर देखाएको छ, हजुरले आफ्नो प्रोभिन्स चुज गरेर यसमा राख्नुहोस्। त्यसपछि यहाँ डिस्ट्रिक्ट भनेको छ, हजुरले आफ्नो जिल्ला पनि चुज गरेर यसमा राख्नुहोस्। त्यसपछि यहाँ म्युनिसिपालिटी भनेको छ, हजुरले आफ्नो म्युनिसिपालिटी चुज गरेर यसमा राख्नुहोस्। त्यसपछि यहाँ टोल भनेको छ, हजुर कुन टोलमा बसोबास गर्नुहुन्छ त्यो टोलको नाम यसमा राख्नुहोस्। त्यसपछि यहाँ वार्ड नम्बर भनेको छ, हजुरको वार्ड नम्बर कति पर्छ त्यो यसमा राखिदिनुहोस्। त्यसपछि यहाँ पर्मानेन्ट एड्रेस भनेर देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ सेम एज करेन्ट एड्रेस भनेर देखाएको छ, यसमा क्लिक गरिदिनुहोस्। किनभने यो पर्मानेन्ट एड्रेस र करेन्ट एड्रेस सेम भएको हुनाले मैले यसमा क्लिक गरिदिएको। त्यसपछि एट लास्ट सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस् र कन्फर्म भनेर देखाएको छ, यसमा क्लिक गरिदिनुहोस्। अब नेक्स्ट हजुरले डकुमेन्ट्स डिटेल भर्नुपर्नेछ। पहिला हजुरले आफ्नो फेसलाई देखाएर अपलोड गर्नुपर्नेछ। त्यसपछि यहाँ डकुमेन्ट टाइप भनेर देखाएको छ, हजुरले कुन डकुमेन्ट यसमा अपलोड गर्नुपर्ने हो त्यसलाई चाहिँ हजुरले चुज गरेर यसमा राख्न सक्नुहुनेछ। जस्तै मैले यसमा नागरिकता राखेको छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप नम्बर राख्ने भनेको छ, हजुरले यहाँ आफ्नो नागरिकता नम्बर यसमा राख्नुहोस्। त्यसपछि यहाँ इस्यु डेट भनेको छ, नागरिकता कहिले बनेको हो त्यो डेट यसमा राखिदिनुहोस्। त्यसपछि यहाँ इस्यु एड्रेस भनेको छ, हजुरले यसमा एड्रेस पनि यसमा राखिदिनुहोस्।
त्यसपछि यहाँ सिटिजनसिप फोटो भनेको छ। हजुरले यहाँ अगाडि र पछाडिको फोटो यसमा अपलोड गर्नुपर्नेछ। यति सबै गरिसकेपछि हजुरले यहाँ सेभ एन्ड सबमिटमा क्लिक गरिदिनुहोस्। त्यसपछि I agree भन्ने अप्सन देखाएको छ, यसमा क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि हजुरको डकुमेन्ट सबमिट हुनेछ। डकुमेन्ट सबमिट गरिसकेपछि 2 घन्टाको लागि रिभ्यूमा जानेछ र डकुमेन्ट रिभ्यू भइसकेपछि हजुरको ई सेवा एकाउन्ट भेरिफाई हुनेछ।